अहिलेको समसामयिक परिस्थितिमा नफुकेका कुराहरूलाई पनि फुक्ने गरी स्पष्ट पारेर ल्याउनुपर्छ भन्ने हाम्रो छलफलमा भएको हुनाले मन्त्रालय, कानुन मन्त्रालय, अब को को सरोकारवाला को को बस्नु भएको छ, उहाँहरू बसेर एउटा ड्राफ्ट लिएर आउनुभयो। त्यति बेला हामीले के भनेका थियौँ, यहाँहरूलाई कतिको स्मरण छ, कुनै व्यक्तिले
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
जग्गा लिएकै छैन, पाएकै छैन, कहीँ भेटाउने हो कि होइन, पाउने हो कि होइन, उसले किन्न सक्ने हो कि होइन, पहिल्यै यो ठाउँको भनेर वातावरणीय अध्ययन प्रतिवेदन ल्याउन मिल्ने कि नमिल्ने, यो अलिक कता कता मेल खाएन, त्यसकारण हामीले नल्याएको भनेको थियौँ। आज मान्य वीरबहादुरजीले त्यही सङ्केत गर्नुभयो। तर त्यो कुरा त हामीले फड्को मारेर अगाडि बढिसक्यौँ। अब त्यो भए पनि नभए पनि ल्याउने ल्याउने भनेर टुङ्गो लगाइसक्यो त। त्यो टुङ्गो लागेको हुनाले वातावरणीय अध्ययन अब यदि कुन कुन प्रचलित ऐनअनुसार पेस गर्न पर्ने भनेको निकायहरूले त्यो आफ्नो व्यवसाय, आफ्नो किनबेच अथवा के गर्ने हो, त्यो गर्दाखेरि त्यस्तो निकायले चाहिँ वातावरणीय अध्ययन प्रतिवेदन डिपिआर एआई के के हो त्यो सबै चाहिँ जहाँ त्यो सम्बन्धित निकाय पनि प्रष्ट छ। के छ भने एउटा चाहिँ वन मन्त्रालय हो, अर्को उद्योग मन्त्रालय हो, होइन? यिनीहरूबाट जुन प्रतिवेदन पेस गरेर डिपिआर पेस गरेर गर्ने हो, त्यो हामीलाई जग्गा, यहाँको जग्गा किन्छौँ है, यहाँको जग्गा किन्ने गरी हामीले यो वातावरणीय अध्ययन गरेर ल्याएका छौँ है भनेर तपाईँहरूले भन्दाखेरि त्यो जग्गा यहाँको भन्दाखेरि त्यो प्रतिवेदन पनि हामीलाई पेस गर भनेको हामीले। हामीले चाहिँ त्यो अध्ययन के अरे त्यो वातावरणीय प्रतिवेदन हेर्ने पनि होइन, त्यो हामीले बनाउने पनि होइन। यो कुरामा हामी मान्यहरू अलि स्पष्ट भए जस्तो लागेन, यसमा प्रष्ट हुन जरुरत छ। त्यसैको आधारमा, भाषाको आधारमा त अहिले सहसचिवजीले, कानुनको सहसचिवले भन्नुभयो, माथि वातावरणीय अध्ययन गर्न र डिपिआर, वातावरणीय अध्ययन र डिपिआर गर्नुपर्ने भनेको रहेछ भने उक्त वातावरण अध्ययन गरी डिपिआर र प्रतिवेदन यो मन्त्रालयमा पनि पेस गर भनेको, त्यस कारण डबल पर्यो। यो सामान्य सरल भाषा हो भन्ने मलाई लाग्छ। अब कि त माथि यसरी पेस गर्ने भएको हुनाले ठिक छ भनिदिनु पर्यो, होइन भने त यो पेस गर भन्न त त्यो नाम हामीले लेख्नु पर्यो नि। यति सामान्य कुराहरूमा हामी अल्मलिनु हुन्न भन्ने लाग्छ एउटा यो विषयमा। अर्को कुरो, हामी मान्यहरू धेरै विषयहरूमा छलफल गरेर आएछौँ, कानुन पनि बनाइरहेका छौँ। अब सबै विषयमा छलफल भएको हुनाले हामी आज दफावार छलफल गएका छौँ। त्यसकारण यो दफा 12(6 को छलफल हुँदा 12(6 मै केन्द्रित हुने, यो छमा यो मिलेन, यो हेर यो शब्द थपौँ भनेर आउनु पऱ्यो क्या मान्यज्यूहरूले। अनि त्यस्तै पछि 12(6 पछि ज थप्ने भनिएको छ, ज थपेर मन्त्रालयले लिएर आएको छ। हो, त्यो जमा पनि क ख ग होला, 1 2 3 होला। त्यो एकमा छलफल हुँदाखेरि एकमा मात्रै केन्द्रित हौँ, दुईमा छलफल हुँदा दुईमा मात्रै केन्द्रित हौँ। सिरानको छलफल भएको छ, पुछारको कुरो जोडिदिएका छौँ। यस्तो गरी यो टुङ्गो पनि लाग्दैन, अब हामी सबल पनि देखिन्नौँ। यो कुराहरूमा मान्यज्यूहरूको ध्यान जान जरुरत छ भन्ने मलाई लाग्छ। अस्ति के भयो भन्नु होला भने हामीले यो यो कुरो ग्रहण गर्ने, यो यो कुरो नगर्ने भन्ने हामीले अस्तिको छलफलमा टुङ्ग्यायौँ। टुङ्ग्याइसकेपछि ल अब सम्बन्धित निकाय बसेर चाहिँ एउटा प्रस्ताव लिएर आउनुहोस् भनेको आधारमा जुन जुन कुरो राख्ने अस्ति सहमति हामीले गरेका थियौँ अथवा मन्त्रालयले सहमति गरेको थियो, यो कुरो स्वीकार्छौँ भनेको थियो, अनि त्यसैको आधारमा हामीले यहाँ अहिले लिएर आएका छौँ। अब अस्ति राख्ने भनेर स्वीकार गर्ने, अनि आज चाहिँ यो त भएन भनेर फेरि अर्को प्रश्न खडा गर्ने कुराले त्यति यो व्यवस्थित छलफल भएको भन्ने बुझिन्न। त्यसमा अहिले हाम्रो विज्ञ प्रतापजीले भन्नुभयो नि, कहाँ छ, के छ, कसो छ भन्ने कुरो त अब त्यो कुरोलाई याद गरेरै मन्त्रालयले ल्याएको छ। त्यसमा चाहिँ भाषा मिलेन भने, अब एउटा दुईवटा शब्द मिलेन भने हेऱ्यो शब्दभन्दा यो शब्द राख्दा ठिक हुन्छ, यो चाहिँ कमा भन्दा यो फुल स्टप राख्दा ठिक हुन्छ भनेर हामीले कुरा गर्ने होला नि। यतातिर हाम्रो ध्यान जाओस् भन्ने मलाई लाग्छ। अनि एक ठाउँको अर्कोतिर जोड्ने काम पनि नगर्नको निम्ति मैले मान्यज्यूहरूलाई अनुरोध गर्छु। र अब यहाँ हामीले चारवटा बुँदाहरू, चारवटा दफाहरूको छलफलमा एउटा यही 12(6 को कुरामा ल्याएका छौँ। त्यो 12(6 राख्ने तर भाषा मिलाएर राख्ने भनेको हुनाले हाम्रो मन्त्रालय, कानुन मन्त्रालय लगायत ले जाने बुझेसम्म गरेर लिएर आएको छ। यसमा अझ उत्कृष्ट हुन्छ भने भाषा नमिलाउने कुरो त हामीले भन्दै भन्दैनौँ नि। त्यसमा हेरी यो राखौँ भनेर भन्नुहोस्, त्यसलाई सबैको सुहाउँदो छ भने राखिहालिन्छ। त्यसैमा ज थपेर ल्याएपछि एउटा दफा यो नै भयो। दोस्रो दफा हामीले अर्को यसैमा दोस्रो दफा छ, 12 ज छ, 12 जमा 1 2 3 4 गरेर आएको छ। अनि त्यसमा पनि प्रत्येक बुँदामा छलफल गरौँ। अनि त्यस पछाडि आएर अब यहाँ यो 52मा 52 ख क ख ग को विषयमा छ। अस्ति हामीले एउटै खमा ल्याएका थियौँ। हाम्रो सबैको सहमति के भएको भने 52 क ख क ख एउटा प्रकृतिको हो, ग अर्को प्रकृतिको भएको हुनाले त्यसलाई अलग बनाएर लिएर आउनुहोस् भनेर भन्नुभयो। आज अलगै बनाएर ल्याएका छौँ। अब त्यसै विषयमा केन्द्रित भएर छलफल गर्नु पर्यो। अनि अर्को चाहिँ हाम्रो वन सम्बन्धी थियो र अनि राष्ट्रिय निकुञ्ज सम्बन्धी थियो। राष्ट्रिय निकुञ्ज र वन सम्बन्धी पनि हामीले अस्ति हामीले जे स्वीकारेका छौँ यो गर्ने, तर वन मन्त्रालयको एउटा कुरो छ थियो हाम्रो, यो चाहिँ ठिक छ, आवाज कमत भएकालाई त्यो दिनुपर्छ, हामी पनि स्वीकार्छौँ। यसमा दुईवटा कुरा आएका थिए। त्योभन्दा बाहेकको खाली चौर न यस्ता छ भने त्यसलाई यतातिर नल्याउने गरौँ, वनै छोडौँ, एउटा थियो। अर्को चाहिँ के थियो भन्नु होला भने उहाँहरूले यो आरक्षणबाट विस्थापित भएर राखेकालाई तिनलाई पनि जग्गा दिने गरी यहाँ समेटौँ भनेर भनिएको थियो। त्यो विषयमा मैले पनि बुझ्दाखेरि हाम्रो 52 धारा 52को कतिमा 52 गको उपदफा 5मा कुनै सट्टीपट्टि गरेर अथवा त्यस्तो कुनै निकायले अन्यत्र लगेर राखेको रहेछ भने उनीहरूलाई अव्यवस्थित सरह जग्गा दिइनेछ भनेर भनेको रहेछ। त्यसैले हुन्छ कि भनेर हाम्रो कानुन र हाम्रो मन्त्रालय बसेर भनेछ। अब यहाँ वन मन्त्रालयको कुरो के छ त्यो त उहाँहरूले राख्नु होला। सचिवजी आउनु छैन, मन्त्रीजी आउनु भएको छ, उहाँहरूले अब त्यही ठिक छ हुन्छ भन्नुहुन्छ कि होइन, त्यो शब्दको सट्टा यो शब्द राख्दा ठिक हुन्छ भन्नुहुन्छ, त्यो उहाँहरूको कुरो छ होइन। त्यसो भएको हुनाले हामीले हिजो निर्णय गरेका टुङ्गोमा पुगेका कुरामा केमा पुगेछौँ भन्ने कुरोमा आधारित भएर छलफल गरौँ। वा मान्य भानुभक्तजीले भनौँ यो शब्दको सट्टा यो राख्दा ठिक हुन्छ कि भन्नु, अथवा यो प्रश्न छ कि छैन तपाईँहरूले बताइदिनुहोस् भन्नु। अब कानुनमा को सहसचिवले बताउनु पनि, हाम्रो विज्ञ सदस्यले पनि बताउनु रहेछ भन्ने कुरो प्रमाणित भयो। अब त हामीले फेरि यो भाषा मिलेन भन्न पनि त्यो शब्दमा त पाएनौँ। अब अरू अरू केही बनाउनु मिल्ने छ भने बनाऊ, यसरी जाउँ। यसलाई चाहिँ अब अरू प्रक्रिया के गर्ने, कसरी जाने भन्ने कुरो अब सभापतिले नै निर्देशन गर्नुहुन्छ। धन्यवाद। सँगको कुरो अहिले जोडी राष्ट्रिय निकुञ्जसँग जोडिएको हुनाले यो शुक्ला फाँटाको सन्दर्भ गर्दाखेरि एउटा विषयले अलिक बढी समस्या यहाँहरूलाई पनि पारेको छ जस्तो लाग्छ। अब त्यो चाहिँ हामीले यहाँ लेखे पनि त्यो स्वीकृत गर्न सकिन्छ सकिन्न त्यो बारेमा पनि यहाँहरू प्रश्न हुन जरुरत छ। अहिले शुक्ला फाँटाबाट जहाँ विस्थापित भएर जग्गा प्राप्ति गर्नुभयो कतिपयले पाउनु भएको छैन, 600 परिवारले पाएको छैनन् भनेर हामी कहाँ पनि एक दिन डेलिगेसन आएको थियो होइन। तर चाहिँ समस्या कहाँनिर छ भने उहाँहरू कहीँ न कहीँ बस्नु भएको छ, एक ठाउँमा बस्नु भएको छ, त्यो कञ्चनपुरको कुन ठाउँमा बस्नु भएको छ। त्यो बसेको ठाउँमा अहिले यो आवास कम्पनीले आफ्नो एरिया भनेर तोकेको रहेछ, आफ्नो एरिया भनेर तोकेको रहेछ। त्यो आवास कम्पनी हाम्रो आयोगले गएर त्यहाँ नाप नक्सा गरेर जग्गा दिने भन्दाखेरि त्यो आवास कम्पनीले के गर्यो भन्नु होला भने उहाँहरू चाहिँ आवास कम्पनीले त पैसा लिएर गर्ने हो, उसले नेपाल सरकारले जति राजस्व तोकेछ त्यो पुरै पैसा लिएर गर्ने हो। भनेपछि उहाँहरूले त्यो पैसा तिरेर हामी गर्दैनौँ भन्ने कुरो पनि उहाँहरूको कुरो छ भन्ने सुनेको छु मैले होइन। अब यो त्यो आवास कम्पनीलाई अस्ति हामी सहरी विकास मन्त्रालयमा सचिवज्यू, हाम्रो सचिवज्यू, म सहरी विकास मन्त्रालय पनि बसेको थियौँ, अरू प्रसङ्गमा बसेको थियौँ। अनि मैले त्यति बेलै कुरो राखेँ त्यहाँ, आवास कम्पनीको पनि हुनुहुन्थ्यो, तपाईँहरूले देशका विभिन्न ठाउँमा जग्गा ओगट्ने 32,000 बिघा चाहिँ उहाँहरूले रोक्नु भएको छ विभिन्न ठाउँमा गरेर। अनि त्यो रोकेर राख्ने, कसरी राख्ने भने यो एरियादेखि यता, यो एरियादेखि यता, यो एरियादेखि यता मात्रै भन्ने, अरू त्यहाँ केही काम पनि नगर्ने। बस्ती पुराना छन् तर उहाँहरूले रोकेर राख्ने। त्यस्तो भएको हुनाले त्यो पनि कहाँनिर हो यहाँहरूले अलि प्रष्ट भएर चाहिँ आयो भने सजिलो होला, नत्र फेरि के हुन्छ भन्नु होला भनेदेखि गोलमटोल भइदिन्छ, हामीले गरिदिन्छौँ भन्छौँ अथवा यहाँ यो पाटोबाट जान सकिन्छ भन्छौँ, अनि ऊ पाटोले रोक्यो भने फेरि यहाँ गर्न सकिन्छ। त्यसकारण हामीले विस्थापित भएका मान्छेहरूलाई यो आरक्षण घोषणा हुँदाखेरि विस्थापित गरेका मान्छेहरूलाई कहाँ बस्न भनेका थियौँ, उनीहरू कहाँ बसेका छन्, त्यो जग्गामा अहिले कुन प्रकृति प्रवृत्ति छ, यो कुरो पनि वनले अध्ययन गर्न जरुरत छ भन्ने मलाई लाग्छ। धन्यवाद।